Highlights Nepal, complete digital entertainment house.
माया गरला।
ओइ मा कसम यार।
किन छटपटिन्छौ? तिम्रो दिलको धड्कन
मेरो छातीभित्र छ।
ओइ! ओ, यो पानी पनि यतिखेरै सकिनुपर्ने। लिने बेलामा त पुरै पानीको पैसा लिन्छ। ओ, अब कहाँ गएर नुहाउने होला? ढुङ्गेधारा। लौ न दिदीबहिनीहरू, मेरो आँखा एकदमै पोल्यो, लौ न एकचोटि छोडिदिनु पर्यो।
ए दाइ, तपाईँको टावेल।
I can't believe it, तिमी यहाँ?
तिम्रो दिलले पुकार्यो, मेरो दिलले सुन्यो।
मनको बगैँचामा तिमी यसरी फुल्यौ, मैले त सोच्नै सकिरहेको छैन।
अनि तिम्रो मनको बगैँचामा डुल्ने परी पनि मै होला, हैन?
मनको बगैँचामा तिमी फुलिरहेछौ, सपनीको सहर भरि डुलिरहेछौ। हो मनको बगैँचामा तिमी फुलिरहेछौ, सपनीको सहर भरि डुलिरहेछौ। आई हेर आँखा, यहाँ तिम्रै चित्र छ, तिम्रो दिलको धड्कन मेरो छातीभित्र छ। माया गरला, ए माया गरला, यो माया पवित्र छ। माया गरला, यो माया पवित्र छ। सुवास र पवन शरीरसँग मन, मायालुसँगै मायाको जीवन। ओ सुवास र पवन शरीरसँग मन, मायालुसँगै मायाको जीवन। हिउँले हिमाललाई, भमराले फुललाई माया गरे जस्तै माया गरला, माया गरला, ए माया गरला, यो माया पवित्र छ। माया गरला, यो माया पवित्र छ। हरदम हरेक पल बनेर झलमल, यो हाम्रो सङ्गम रहोस् निरन्तर। ओ हरदम हरेक पल बनेर झलमल, यो हाम्रो सङ्गम रहोस् निरन्तर। नदीले सागरलाई, छालले किनारलाई माया गरे जस्तै माया गरला, माया गरला, ए माया गरला, यो माया पवित्र छ। माया गरला, यो माया पवित्र छ।
मौसमी, के हो यो?
हजुरलाई आफ्नो कामभन्दा अरू दायाँ बायाँ केही मतलब छैन है। आज जेनीको बर्थडे होइन? आफै भुलक्कड होइसिन्छ अनि।
ओ my God, अब के गर्ने होला? छोरी त रिसाउने भई। यही गिफ्ट लानु पर्ला। Happy birthday to you, happy birthday to you, happy birthday to you छोरी। Happy birthday to you my dear छोरी।
Thank you daddy.
तिमीले मलाई भुलक्कड भन्थ्यौ नि, तिमीले आँखा नखोल्दै मैले विस गरेँ, कस्तो लाग्यो त?
ड्याडी, यहाँभित्र के छ?
ओहो, यहाँभित्र के छ मलाई पनि थाहा छैन। खोलेर हेर न, आफै थाहा पाइहाल्छौ नि।
वाउ, डल, मलाई एकदमै मन पर्यो। Wow, you are great dad, thank you so much.
हजुरलाई लाज लाग्दैन नि अर्काले किनेर ल्याएको गिफ्ट चोरेर ल्याएर छोरीलाई बर्थडे विस गर्नलाई?
मौसमी, आखिर हामी दुवैको छोरी त हो। तिमीले गिफ्ट ल्याए पनि मैले गिफ्ट ल्याए पनि आखिर के फरक पर्छ र?
सिधै भनिस्यो न, हजुरलाई छोरीको बर्थडे याद छैन भनेर।
कुरो त सुन छोरी।
चुप लागिस्यो, म हजुरसँग बोल्दिनँ।
ल, मेरी छोरीको बर्थडे पनि मैले भुल्न सक्छु र? अनि तिमीलाई सरप्राइजको कुरो मैले भन्नै बाँकी छ। भरे बर्थडे मान्नको लागि तिम्रो नामको बर्थडे केक पनि मैले अर्डर गरिसकेको छु।
राणा साहब, हजुरको अर्डरको केक एकदमै रेडी छ। हिजै भनेको भए राम्रो बनाइदिन्थे।
भइहाल्यो नि। बरु त्यो एउटा कुकिज पनि राखिदिनुहोस् न।
एक्सक्युज मी, एउटा केक। केक? यही केक लैजाउँ क्या हो? नाम पनि मिल्दो रहेछ। बेकारमा पैसा किन खर्च गर्ने यार, हँ?
ए, मेरो केक! चोर, चोर, ए, समात, समात!
पैसा त दिएर जानुहोस्।
ए, चोर, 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 समात, समात! ए, चोर, चोर, समात, चोर, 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 चोर!
होइन क्या हो टोङ्के, चोर चोर भन्छ नि त।
खै, खै, कता? ओ, पक तँलाई!
चोर, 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 चोर!
चोरेर भाग्ने तँलाई चोर!
ओहो, चोर पनि सुट पाइन्टमा। ओए भिआइपी चोर, के चोरिस् तैँले?
कहाँ मैले चोर्नु? मेरी छोरीको बर्थडे केक चोरेर उता लगिसक्यो भने।
ल, त्यसो भए प्रहरी चौकी जाऊ, रिपोर्ट लेखाउनु पर्छ पहिला।
कहाँ रिपोर्ट लेखाउने भने? उहाँ चोर भागिसक्यो।
ए गधा, छोडेला उसलाई समात।
ए हो। ओ, पक, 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 तँलाई चोर। ओ, पक, पक, तँलाई चोर।
मिठै रहेछ।
उइ! होइन, तिमीहरू चोर समात्न आएको कि केक खान आएको?
ए, त्यो त हो त नि। ओए, चोर खोइ?
केक खै त केक?
तेरा बाजे, केक होइन, चोरलाई समात।
ए, पक तँलाई।
Happy birthday, Jenny.
Thank you, Sushil.
Happy birthday, Jenny.
Oh, thank you. Krisha खै त?
Hi guys.
Hi.
Jenny. Happy birthday.
Thank you.
अनि तैँले तेरो बर्थडे यतिमै टार्न लाएको? No way.
Happy birthday Jenny. Hello Jenny, तेरो पुरै नाम थियो आदि मेटिएछ, जे मात्र यार। तेरो केक भन्दा भन्दा सबले हात हालिदिएर यार, झन् त्यो पुलिस त मा कसम यार 7 दिन मेसमा खाना नखाए जस्तो थियो यार। केक भनेपछि त भुतुकै हुने भने यार। यो केक मैले कति गाह्रो गरेर ल्याउनु पऱ्यो यार, I swear. नभए हेर त त्यसको मुखमा अझै केक छ।
कहाँ मऱ्यो त्यो केक चोर केटो? कहाँ गयो?
यतैतिर आछ त्यो।
तिमीहरू बस्दै गर, म हात धोएर आउँछु, त्यसपछि पार्टी सेलिब्रेट गर्नुपर्छ। Okay okay.
कहाँ गयो त्यो केक चोर?
त्यो चोर यतैतिर आछ, कता गयो त्यो?
ओए केक त यहीँ रहेछ नि त।
ल हेर, आधा त खाएर सिधै सकेछन् नि।
त्यही त हो। के हो यो?
खाने तिमीहरू? लु खा, खा, लु खा। अब त पुग्यो होला नि।
झिङ्गा हुनुपर्ने मान्छे कसरी पुलिस भयो होला?
देखिस् छवि, राम्रो गर्नेको त जमानै रहेन नि।
एकछिन एकछिन एकछिन, अझ मैले खुवाउन त बाँकी नै छ नि।
आइज जाउँ।
केक खाने
मजा आयो है।
ल हेर, मैले किनेको केक त खाइ पनि सकेछन्।
ओइ
ड्याडी, कति झुट बोलिसिन्छ है हजुर, फेरि नयाँ ड्रामा।
सेट, यसको बाउ पो परेछ यार। चोक्टा खान गएकी बुढी झोलामा डुबेर मऱ्यो भनेको यही हो।
ओइ, तिमीलाई मैले कहीँ देखे जस्तो लाग्छ।
केक सपमा अङ्कल। I mean तपाईँको घरमा, जेनीको घरमा। जेनी यार भन्देऊ न यार।
होइन, आँखामा चाहिँ के भएको हो त्यो?
म कसम अङ्कल, जन्मजातै यस्तै हो। तपाईँ ढिलो आउनुभयो, नभए तपाईँले पनि मैले केक खानु पाउनुहुन्थ्यो।
होइन, पक्कै पनि मैले तिमीलाई कहीँ देखेकै हो।
तर त्यो मान्छे म होइन कि अङ्कल।
भनेपछि त्यो जेनीको बाउ परेछ होइन त?
मजा आयो यार। के भन्छ, मैले तिमीलाई कहीँ देखेको हो।
अनि तैँले चाहिँ आफ्नै मन पराएको मान्छेलाई जब एउटा केक पनि किनेर दिन सकिनस् त?
अरे यार, फोकटमा पाएसम्म किन किन्ने? केकमा लेखा हुन्छ र त्यो पैसा दिएर किने हो कि चोरीको हो भनेर। फेरि यार मैले सोचे पनि थिएन कि त्यो बुढो कलेजसम्मै आउँछ भनेर।
अरे यार, तँ उसलाई यति मन पराउँछस्, फेरि किन आफ्नो मनको कुरा भन्दैनस्?
के हो नि यार, उसको अगाडि पुगेपछि मुखमै ताला लाग्छ यार।
भनिहाल है भनिहाल, फेरि अर्कैले उडाइदिएला नि। बर्थडेको दिनमा केकको साटो आफ्नै हातको नसा काट्नु पर्ला नि।
आफू नि आफू, त पनि त कसैलाई मन पराउँछस् र आजसम्म भन्न सकिरहेको छैनस्, तँ चाहिँ किन भन्दैनस्?
अँ भन्न भन् यार, त्यो लक्की गर्लको जसलाई त बाई हार्ट माया गर्छस्।
भन्न, हामीलाई भन्न के को लाज?
म मेरो मायाको पब्लिसिटी गर्न चाहन्न, समय आएपछि तिमीहरूले आफै थाहा पाइहाल्छौ नि।
अरे यार, यो समय कहिले आउँछ यार? ए सुन न, त्यो केटी हाम्रै ग्रुपको हो कि क्या हो?
सायद।
त्यसो भए पिकनिक जाँदा सबै कुरा भन्दै उसलाई, किनकि योभन्दा राम्रो मौका तैँले कहिल्यै पाउँदैनस्।
क्या सेक्सी बडी छ यार।
वाह, तेरो पाइप पनि सेक्सी छ,
तेरो ब्याग पनि सेक्सी छ,
तेरो पनि सेक्सी छ,
तेरो जुत्ता पनि सेक्सी छ,
मेरो झापड पनि सेक्सी छ। ननसेन्स।
आज तिमी नआएको भए तिमी मेरो कति केयर गर्छौ है। के ट्वाल्ल परेर हेरेर बसेको नि? मेरो सिङ पलाछ कि के हो?
क्रिसा, तिमी आज एकदमै राम्री देखिएकी छौ।
त्यो त म छु नै।
क्रिसा, म तिमीलाई धेरै दिनदेखि एउटा कुरा।
कमन यार, गाडी छुट्न आँटिसक्यो, जाउँ पछि कुरा गरौँला।
Good morning.
ए गुड मर्निङ यार। आऊ Krisha.
आइज बस।
Hi guys.
Hi Krisha.
Hi Krisha.
Jenny, hi. Jenny, झ्यालमा बस्न then, मलाई गाडीमा ऊ अकाउँछ के,
Roshan please, म बस्छु नि।
क्रिसा, तिमीलाई के हुन्छ अरे?
भमिट हुन्छ।
मा कसम यार, मलाई त भमिट भने कि घिन लाग्छ यार। भुवन प्लिज, बल्ल ठिक ठाउँमा आएर। के हाँसिरह यार? ओइ उता हेर न।
के भयो तिमीलाई?
आज दोहोरी गीत आयोजना गर्ने, हेरौँ बोइज ग्रुपले जित्छ कि लेडिज ग्रुपले जित्छ।
रापती तरेसी दाङ जिल्ला छुने, हे रापती तरेसी दाङ जिल्ला छुने, भेट्न आएको मायालाई भेटघाटै नहुने।
धनखोला झरेर रापती तर्नुभयो, ए धनखोला झरेर रापती तर्नुभयो। नाता साइनो केही छैन हजुरलाई भन्नुको।
स्वर्गद्वारी माई, स्वर्गद्वारी माई, मन भएको मायालाई फकाइदिनु है, हे फकाइदिनु है।
स्वर्गद्वारी माई, स्वर्गद्वारी माई, मन भएको मायालाई जुराइदिनु है, ए जुराइदिनु है।
मादल बज्छ आफ्नै तालमा, क्यालेन्डर बन्छ साल सालमा।
मादल बाछ आफ्नै तालमा, क्यालेन्डर बन्छ साल सालमा।
हो माकुरी जालमा माछी छ तालमा, माया त बस्छ ख्याल ख्यालमा। स्वर्गद्वारी माई, स्वर्गद्वारी माई, मन भएको मायालाई फकाइदिनु है, हे फकाइदिनु है।
स्वर्गद्वारी माई, स्वर्गद्वारी माई, मन भएको मायालाई जुराइदिनु है, ए जुराइदिनु है।
बाबैमा पुगेर चर्ला कि।
हो बैसाखको तालमा मायाको जालमा नफुक्ने गाँठो पो पर्ला कि।
स्वर्गद्वारीमाई, स्वर्गद्वारीमाई, मन भएको मायालाई फकाइदिनु है, हे फकाइदिनु है।
स्वर्गद्वारीमाई स्वर्गद्वारीमाई मन भएको मायालाई जुराइदिनु है, हे जुराइदिनु है।
है रापति तरेसी दाङ जिल्ला छुने, भेट्न आएको मायालाई भेटघाटै नहुने।
धनखोला झरेर रापति तर्नु भो, नाता साइनो केही छैन हजुरलाई भन्नुको।
स्वर्गद्वारीमाई, स्वर्गद्वारीमाई, मन भएको मायालाई फकाइदिनु है, हे जुराइदिनु है। स्वर्गद्वारीमाई, स्वर्गद्वारीमाई, मन भएको मायालाई फकाइदिनु है, हे जुराइदिनु है। स्वर्गद्वारीमाई।
कृषा कृषा बिस्तारै।
मलाई सम्हाल्ने तिमी सधैँ छौ नि। I don't care यार।
ए कृषा, तिम्रो मनमा पनि त्यही छ जुन मेरो मनमा छ।
यस, तिम्रो मनमा जे छ मेरो मनमा पनि त्यही छ। म पनि त्यही सोच्दै थिएँ।
कस्तो कुरा?
म कसैलाई नराम्रोसँग माया गर्छु। I love Naval. म नवललाई एकदमै धेरै माया गर्छु, तर उसलाई भन्नै सक्दिनँ। उसलाई हेर्दा कहाँ हराउँछु कहाँ। सायद माया भनेको यही होला है। भुवन, भनिदेऊ न उसलाई गएर, प्लिज भनिदेऊ न। मलाई थाहा छ तिमी मेरो लागि यति त गर्छौ, त्यो बेवकुफलाई के थाहा भने म उसलाई कति धेरै माया गर्छु भनेर। प्लिज जाऊ न भनिदेऊ, प्लिज भुवन जाऊ न।
ए के हो यार, अहिले त झण्या जस्तो भएर गएको थिइस्, अहिले त नुन खाएको कुखुरा जस्तो भएर पो आइस।
केही होइन यार, पानी परेपछि चट्याङ पऱ्यो भने पो मजा आउँछ। बिहानीको कलिलो घाममै चट्याङ पर्यो यार।
तँलाई क्या हो, तैँले के बोलिस् त्यसमा कुनै लजिक छ?
छ, त बुझ्दैनस् यार, आगोले पोलेको घाउको पीडा पोल्नेलाई थाहा हुन्छ, देख्नेलाई के थाहा? भोग्ने म, देख्ने अरू कोही। छोड्दे यार यो सब कुरा। म आफूलाई चोट दिएर अरू कसैलाई मलम लगाउने कुरा सुनाउँदैछु।
ए त फिट्टु छ जस्तो छ, त घर गएर सुतिहाल यार।
नवल, कृषा,
ए क्रिसासँग मेरो काम छ यार। म त क्रिसाको चिन्ता नलिई त घर गएर सुत यार। See you. 2 3 4।
ए
Krisha, मलाई तिमीसँग एउटा जरुरी काम छ यार, प्लिज आउन। अरे आउन यार। यो कहाँ गयो?
मलाई थाहा छ तिमी के भन्न खोजिरहेको छौ। You are in love, I'm right?
100% यार, you're so genius, you're so talented यार।
Okay, अनि के कुरा घुमाइ घुमाइ भनिरहेको होला, स्ट्रेट भन न। अनि यो 1970 को सिनेमाको जस्तो चार चार पाना डायलग भनिरहनु पर्दैन के। अनि तिम्रो एउटै कुरा सुन्नको लागि मसँग 3-4 घन्टा टाइम छैन। सर्टकटमा भन न,
ओके, सर्टकटमा भन्छु है।
भन न।
I love Jenny. तर उसलाई मैले मेरो मनको कुरा भन्नै सकिनँ। प्लिज तिमी भनिदेऊ न, साथीको खुसीको लागि यति त गरिदिन्छौ नि? गर्छौ नि? Thank you my best friend. Yes!
बधाई छ क्रिसा, तिमीले आफूले रोजेको साथी पाएको छौ। तिमीलाई दिन नै के सक्छु र? तिमीलाई नयाँ जीवनको लागि शुभकामना। क्रिसा, के भयो? किन रोएकी? नवलले तिमीलाई के भन्यो?
भुवन, म त आफ्नै सपनाको संसारमा रमाइरहेकी रहेछु, यथार्थ त अर्कै रहेछ। मेरो सपनाको महल एकै झट्कामा भत्कियो। नवलले मलाई होइन, जेनीलाई मन पराउँदो रहेछ।
अरे क्रिसा, यति सानो कुरामा यति महँगो आँसु झार्नुपर्छ त? म छु नि, म तिम्रो खुसीको लागि जे पनि गर्न सक्छु।
मेरो लागि केही गर्नु पर्दैन भुवन, म त केवल नवल खुसी भएको हेर्न चाहन्छु। उसलाई पीडा हुँदा उसलाई भन्दा बढी मलाई दुख्छ।
यो कस्तो खेल हो भगवान, कमसेकम एउटालाई रुवाएपछि अर्कोलाई त खुसी देऊ। जति रुनुपर्छ म रुन तयार छु, तर मेरो क्रिसाको आँखामा आँसु नदेऊ भगवान।
क्रिसालाई देख्यो?
अह, मैले देखिनँ।
अरे ए क्रिसा, यहाँ बसिरहेको रहेछ यार। मैले प्रिन्सिपलको अफिसमा, क्लासरुममा, टोइलेटमा सुत्दा खोजिसकेँ यार।
किन, के भयो र नवल?
ल बिर्स्यो? मलाई प्रमिस गरेर बिर्स्यो? मा कसम यार, यहाँ
ए ए नवल,
यहाँ हो भने,
नवल, नवल,
अरे यहाँ हो भने यार, यहाँ हो न, यहाँ हो न यार।
छोड न मलाई, के गरेको यो?
ऊ जेनी त्यहाँ एक्लै छ क्या यार। प्लिज यार गएर भनिदेऊ न, यस्तो मौका बारम्बार आउँदैन के। प्लिज यार, प्लिज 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 के। साथीको लागि यति पनि गर्दैनौ?
कहाँ गइरहेको थिइस्? मलाई कस्तो बोर भइरहेको थियो।
बिजी नै रहेछस् त, फेसबुकमै झुन्डिरहेछस्।
के झुन्डिनु नि यार, अन्नेसेसरी फ्रेन्डलाई रिमुभ गरिरहेको छु। कस्तो कस्तो फोटो ट्याग गरिदिन्छन् नि। म त अब फेसबुकै चलाउँदिनँ।
सुन्न, एक्चुअली म तँलाई एउटा कुरा भन्न आएँ कि छ नि, नवलले तँलाई एकदमै मन पराउँछ।
त्यसो भए त यहाँ मिडिएटर बन्न आए कि? जा गएर उसलाई भन्दे, यो कुरा म उसकै मुखबाट सुन्न चाहन्छु।
आखिरमा आगो त दुवैतिर बलेको रहेछ नि। बेकारमा मलाई किन लाइटर बाल्न लगायो?
Thank you Krisa, thank you so much. म तिमीले गरेको कुरा जिन्दगीभर बिर्सिने छैन। Good, see you, bye. It means you love me? पहिले किन नभने यार।
तिमी केटा मान्छे भएर त अर्काको सहारा लिन्छौ, म त केटी मान्छे। मेरो मनमा पनि त्यही डर थियो जुन तिम्रो मनमा थियो, तिमी रिसाउँछौ कि भन्ने।
Oh shit! I mean, oh God, I cannot believe this. म तिमीलाई कसरी एक्सप्रेस गरौँ यार। I'm so happy, I'm so happy, I'm so yes yes yes. I mean, Jenny, के तिमी भोलि मसँग लङ ड्राइभमा जान्छौ?
Why not? मैले मेरो जिन्दगी नै तिमीलाई सुम्पिसकेँ। स्योर।
स्योर?
म फुल बनेर फुलिदिन्छु, तिमी बासना बनेर आऊ।
म पहरा बनेर अग्लिन्छु, तिमी लहरा बनेर।
म फुल बनेर फुलिदिन्छु, तिमी बासना बनेर आऊ। हर पल खुसीको आस तिमी, धड्कन धड्कनको श्वास तिमी।
हर पल खुसीको आस तिमी, धड्कन धड्कनको श्वास तिमी।
म धरती बनेर फैलिन्छु, तिमी आकाश बनेर आऊ।
म सागर बनेर उर्लिन्छु, तिमी बनेर आऊ।
म फुल बनेर फुलिदिन्छु।
ला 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 ला।
क्रिसा, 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 के भयो तिमीलाई? प्लिज क्रिसा, आँखा खोल, के भयो तिमीलाई? क्रिसा, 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 यो के गरेकी क्रिसा तिमीले? तिमी नवललाई यति धेरै माया गर्छौ, फेरि नवलको प्रस्ताव जेनीलाई लगेर किन सुनाइदेऊ? यदि त्यस्तो नै थियो भने तिमीले मलाई पहिले नै किन भनेनौ?
तिमीलाई के थाहा भुवन, माया पाउनु हो, खोज्नु होइन। तिमी कल्पना पनि गर्न सक्दैनौ, मैले मुटुमाथि कुन ढुङ्गा राखेर नवलको प्रस्ताव जेनीलाई गएर सुनाएँ होला। तिमी आफै भन, तिमी मेरो ठाउँमा भएको भए के गर्थ्यौ?
तिमीलाई के थाहा क्रिसा, तिमीले जस्तै पीडा मैले पनि भोगिरहेको छु। यदि तिमीले मेरो मनलाई पहिले नै बुझिदिएको भए।
भुवन भन न, अब म के गरौँ? भन न, अब म के गरौँ भुवन?
आफूलाई सम्हाल क्रिसा, आफूले भने जस्तै भइदिने भए यो संसारमा दुखी को हुन्थ्यो र?
तिमीलाई के थाहा भुवन, मायाको पीडा कस्तो हुन्छ? तिमीले पनि कसैलाई माया गरेको भए अनि तिमीलाई पनि थाहा हुन्थ्यो।
तिमीले ठिक भन्यौ क्रिसा, मलाई के थाहा मायामा पीडा कस्तो हुन्छ। मायामा तडपिन मैले कहाँ जानेको छ र? पीडा लुकाएर हाँस्न मैले कहाँ जानेको छ र? मैले निस्वार्थ माया गर्न जानेको छैन क्रिसा। यदि मैले कसैसँग माया गर्न जानेको भए।
नगर भुवन, नगर। भन्थे मायामा खुसी नै खुसी हुन्छ, तर त्यो क्षणिक खुसीपछिको पीडा तिमी पनि सहन सक्दैनौ।
म सक्दिनँ, म सक्दिनँ क्रिसा, म केही पनि सहन सक्दिनँ। यदि तिमीले आफूले आफूलाई यसरी तडपायो भने म केही पनि सहन सक्दिनँ। एकपल्ट सोच्नु त सर, प्रभु शमशेर राणाकी एकमात्र छोरी, घाँस बाँस कपासको ठेगाना नभएको केटालाई तपाईँले बिहे गरेर दिँदा यो समाजमा तपाईँको इज्जत के रहला? त्यसमाथि पनि नवल सोझो र इमान्दार भइदिएको भए कुरा अर्कै हुन्थ्यो। तपाईँ आफै सोच्नुहोस् न, जेनीको बर्थडेमा एउटा केक सुद्धा उसले चोरेर गिफ्ट गरेको थियो। बर्थडेको केक समेत चोर्नेले भोलि बिहेमा कपडा गरगहना नचोर्ला भनेर कसरी भन्न सकिन्छ? ठिकै छ, तपाईँको मन त ठुलो छ। आफ्नो छोरीको खुसीको लागि तपाईँ चोर डाका फटा जसलाई पनि छोरी दिएर पठाउन सक्नुहुन्छ। तर भोलि बिहेको जग्गामा पुलिस आएर गिरफ्तार गरेर लग्यो भने यसमा मेरो कुनै स्वार्थ छैन सर। मेरो त चाहना यति मात्रै हो कि भोलि जेनीले दुःख नपाओस्। यदि मैले भनेको मान्नुहुन्छ भने जेनीको बिहे चाँडोभन्दा चाँडो अन्त कतै गरिदिनुहोस्।
Thank you Bhuwan, तिमीले सही टाइममा मेरो आँखा खोलिदेऊ।
छोरी, यता आऊ। जेनी, कहाँ जान लागेकी तिमी?
College daddy.
बिदाको दिन पनि कलेज जान्छौ तिमी? खुरुक्कन माथि जाऊ।
ड्याडी, आज अचानक हजुरलाई के भयो?
मलाई सब थाहा छ। नवल जस्तो लफङ्गासँग तिमी प्रेम गर्दैछौ।
एक्चुअली ड्याडी, म हजुरसँग नवलको बारेमा कुरा गर्नेवाला थिएँ। हजुरले नवललाई जस्तो सोचिसकेको छ ऊ त्यस्तो छैन। हजुरले एकपटक उसलाई भेटिस्यो भने अझ राम्ररी चिनिन्छ।
मैले भेटिसकेको छु र चिनेको पनि छु। म कुनै पनि हालतमा नवललाई स्वीकार गर्दिनँ।
तर ड्याडी, मेरो मनले स्वीकारिसकेको छ।
सम्झाउ आफ्नो मनलाई। त्यो दुई कौडी फुटपातेको यत्रो हिम्मत कि राणा खानदानको परिवारको ज्वाइँ बन्ने सपना देख्ने? आइन्दा तिमीले त्यसलाई भेट्ने कोसिस गर्यौ भने म त्यसलाई मारिदिन्छु।
त्यसको लागि हजुरले पहिला मलाई मार्नुपर्नेछ।
अब मुखमुखे पनि लाग्ने भयो होइन? मैले दिएको माया बढी भयो तिमीलाई होइन? मैले दिएको स्वतन्त्रता पसेन तिमीलाई? आजदेखि मोबाइल पनि बन्द।
तपाईले डायल गर्नुभएको नम्बर।
आइन्दा यो कोठाबाट बाहिर निस्कने कोसिस गर्यौ भने म तिम्रो हात खुट्टा भाँचेर राखिदिन्छु।
हात खुट्टा मात्र किन ड्याडी, घाँटी थिचेर मारिस्यो मलाई। तर एउटा कुरा याद राखिस्यो, हजुरले मलाई नवलबाट अलग गर्न सक्सिन्न।
किन मूर्खता गर्छौ छोरी?
मैले मूर्खता गरेको होइन ड्याडी, बस यति मात्र हो। म नवललाई माया गर्छु। प्लिज ड्याडी, हाम्रो मायालाई बुझिदिस्यो।
म पनि तिमीलाई माया गर्छु, किन बुझ्दिनौ मेरो मायालाई? फरक यति छ, तिम्रो मायामा उर्लदो बैंसको भेल बाहेक केही छैन। मेरो मायामा हाम्रो समाज र खानदानको इज्जत छ।
चाहिएको छैन मलाई हजुरको त्यो खोक्रो इज्जत र शान। सुनको पिन्जडाभित्र बसेको सुगाले संसारको सबै सुख पाएको हुँदैन ड्याडी। म पनि त्यो पिन्जडाको सुगा जस्तै सुनको गहनाले सजिएको यो काँचको महलभित्र रमाउन सक्दिनँ। त्यसैले ड्याडी, बिन्ती छ, मलाई मेरै संसारमा रमाउन दिनुहोस्।
पागल भइसकियो, सम्झाउ तिम्रो छोरीलाई, नत्र यसले कुकुरले नपाउने दुःख पाउँछ। एउटा कुरो कान खोलेर सुन, तबसम्म तिमी यो घरबाट बाहिर जान पाउँदिनौ जबसम्म तिम्रो बिहे हुँदैन।
मान्छेलाई कुराउने पनि हद हुन्छ नि यार।
हेलो हेलो हेलो, किन बोल्दैनस्?
है,
को होस् त?
कस्तो मान्छे रहेछ यार। चुप साले, यस्तो कार्य कुरा पनि गर्छस्? यो त छातीमा लागेको पिर मेटाउन मात्र पिएको, जिन्दगीभर पिउनु हुँदैन, त्यो पनि एउटा केटीको लागि। मान्छेले जण्या भन्छन्, जण्या।
तिमीहरू यहाँ? नवल, तँलाई आजकल के भएको छ यार? ड्रिङ्क्स पनि धेरै गर्न थालेछस्, एनी प्रब्लम?
जसको कलेजोमा बिना कारण बिछोडको छुरी रोपिएको छ, त्यसले के नपिएर नाचोस्?
यो त एक दिन हुनु नै थियो।
आखिर रिलेसन भनेको जहिले पनि बराबरीसँग गर्नुपर्छ, नत्र ब्यालेन्स बिग्रिन्छ। अँ साँच्चै, ला यो
के हो यो?
बिहेको कार्ड।
तैँले पनि बिहान लाइस्? कोसँग?
हाम्रै ग्रुपको केटीसँग भयो क्या। कङ्ग्रेचुलेसन्स यार।
पहिला कार्ड त हेर, थाहा भइहाल्छ नि।
जेनीको बिहे? यो सब झुटो। भन भुवन, यो सब झुटो। भन भन भुवन, यो सब झुटो।
मलाई तँसँग झुटो बोलेर केही फाइदा छ? भन, केही फाइदा छ?
म हुन दिन्न, म बाचुन्जेल जेनीलाई अर्को हुन दिन्न।
के गर्छस् तैँले? भन, के गर्छस्? जबरजस्ती गर्छस्? जेनीले आफ्नो मर्जीले बिहे गर्दैछ।
जेनी कुनै परिबन्धमा परेकी हुनुपर्छ। जेनीले मलाई धोका दिन सक्दिन, यो हुन सक्दैन। जेनीले मलाई छोड्न सक्दिन।
हेर, परिबन्ध सरिबन्ध के होइन नवल, को भाग्य र को चरित्र भगवान्लाई त थाहा हुँदैन भन्छन्। झन् त अस्ति भर्खर लभ गर्न थालेको मान्छे, तँलाई के थाहा यार।
कार्डमा त राम्रैसँग हेरिस् होला नि। पूर्व राजाको खानदानसँग बिहे गर्दैछ जेनीले। उनीहरूसँग बराबर गर्ने कुनै हैसियत छ तेरो, जसको कारणले जेनीले उनीहरूलाई छोडेर तँसँग आओस्?
अनि उसले मसँग गरेको प्रमिसेसहरू नि, हँ, त्यो सब बिर्सी उसले। म उसँग यो प्रश्न गर्न चाहन्छु।
बाचा भनेको तोड्नलाई नै गरिन्छ। बेकारमा त त्यहाँ गएर मजाको पात्र किन भन्छस् यार? मैले भनेको मान्छस् भने तैँले जेनीलाई इँटको जवाफ पत्थरले दिनुपर्छ। अँ, कार्डमा त राम्रोसँग हेरिस् होला नि। कहिले रे जेनीको बिहे कहिले छ?
24 गते।
हेर नवल, तैँले जेनीले दिएको धोकाको बदला लिन चाहन्छस् भने 23 गतेभित्र बिहे गर्नै पर्छ। इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन। तैँले 23 गतेभित्र बिहे गरेर जेनीलाई जवाब फर्काउनै पर्छ। तँ केटीको चिन्ता नगर, तँलाई यो संसारको सबभन्दा माया गर्ने केटी म खोजिदिन्छु।
मलाई माया गर्ने केटी?
हो, तँलाई माया गर्ने केटी। तैँले क्रिसालाई कहिले पनि फर्केर हेरिस्? उसले तेरो पूजा गर्छे, तँलाई उसले कति माया गर्छ भन्ने कुरा म शब्दमा बयान गर्न सक्दिनँ यार। फेरि पनि उसले आफ्नो मुटुमा ढुङ्गा राखेर तेरो प्रस्ताव जेनीलाई सुनाइदिए। ऊ आफ्नो खुसीलाई दागबत्ती दिएर तेरो संसार सुखमय बनाउन चाहन्छे। आजको जमानामा पनि यति धेरै माया गर्ने मान्छे कहाँ पाइन्छ यार? त्यसैले हेर नवल, तैँले मैले भनेको मान्नै पर्छ। तैँले क्रिसासँग 23 गतेभित्र बिहे गर्नै पर्छ यार।
होइन भुवन, होइन, म जेनीलाई एकपटक नसोधिकन कुनै पनि डिसिजन लिन सक्दिनँ।
के सोध्छस् अर्काको हुनेवाला श्रीमतीलाई? भुवनले भनेको कुरा ठिक हो, चुपचाप क्रिसासँग बिहा गर।
अब तिम्रो आँखामा आँसु होइन, खुसी नै खुसी देखिनेछ। मैले तिम्रो लागि एउटा सरप्राइज लिएर आएको छु।
सरप्राइज?
उता हेर त।
के तिमी मलाई माया गर्छौ? जवाफ दियो कृषा, के तिमी मलाई माया गर्छौ?
अब सोधेर के फाइदा?
यदि मैले विवाहको प्रस्ताव राखेँ भने नि?
मसँग यस्तो जोक नगर। बल्ल त छरिएको मनलाई सम्हाल्ने कोसिस गरिरहेकी छु, फेरि यो मनलाई विचलित नबनाऊ नवल। माया भनेको साह्रै नै कोमल हुन्छ, यसलाई कसैले छोइदिँदा त पीडा हुन्छ भने झन् चिमटिदियो भने।
म साँच्चै भन्दैछु कृषा, म तिमीसँग विवाह गर्न चाहन्छु।
अनि जेनी?
मान्छेले सोचे जस्तो र चाहे जस्तो भइदिने हो भने यो संसारको कोही मान्छे पनि दुखी हुँदैन थियो होला। जिन्दगी त्योसँग बिताउनु पर्छ जसले आफूलाई माया गर्छ, र त्यो मान्छे हो तिमी।
तर अचानक के तिम्रो जेनीसँग झगडा भयो?
झगडा? मैले सम्पूर्ण रूपमा उसँग आफ्नो मनको नाता तोडिसकेँ। म तिमीसँग नयाँ मनको नाता जोड्न चाहन्छु। Krisha, I love you.
मलाई किन यस्तो लाग्दैछ कि तिमी मसँग मायाको बार्गेनिङ गर्न खोज्दैछौ?
मायामा कुनै बार्गेनिङ हुँदैन, न त कुनै व्यापार हुन्छ। मलाई यति थाहा छ कि यतिखेर मलाई तिम्रो साथको खाँचो छ, तिम्रो मायाको जरुरत छ। यदि तिमी मलाई माया गर्छौ भने, त्यो मायाको इज्जत राख्न चाहन्छौ भने प्लिज मेरो प्रस्तावलाई अस्वीकार नगर। म तिमीसँग मायाको भिख माग्छु। I wanna marry you. Please Krisha, मेरो प्रस्तावलाई अस्वीकार नगर।
छोरी, जाउँ हिँड खाना खान जाउँ।
हजुरहरूले मलाई मर्न किन दिसिन्न? न आफ्नो खुसीले बाँच्न दिसिन्छ न मर्न। मलाई कति दिन यसरी तडपाएर राख्सिन्छ हजुरहरूले? ठिक छ, जति दिनसम्म राख्न मन लाग्छ राखिस्यो मलाई तडपाएर, तर एउटा कुरा याद राखिस्यो, मेरो मस्तिष्कबाट हजुरहरूले नवललाई हटाउन सक्सिन्न। मामु, मैले नवलको नामको सिन्दुर नलगाएर के भो त? मेरो मनले नवललाई आफ्नो पति स्वीकारिसकेको छ। म नवल बिना बाँच्न सक्दिनँ मामु। म नवलसँगै विवाह गर्छु। तर हजुरहरूलाई मेरो पीडाको के मतलब? किन बुझिसिन्न हजुरहरूले मेरो पीडा?
नरौ छोरी, नरौ। म सबै कुरा सहन सक्छु, तर तिम्रो आँखामा आँसु देख्न सक्दिनँ छोरी, सक्दिनँ। जाऊ, तिमी यो घर छोडेर जाऊ।
मामु,
सन्तानको पीडामा यो आमाको मन कति दुख्छ भनेर अनुभव गरेकी छु छोरी मैले। जन्मेदेखि आज यत्रो भएसम्म मैले कुनै दुःखको छायासम्म पर्न दिएको छैन। आज आएर तिमी यसरी तडपेको हेर्न सक्दिनँ छोरी म। जाऊ, मेरो आशीर्वाद छ तिमीलाई, जाऊ।
Thank you मामु, thank you so much.
छिटो गर्नुहोस्, अरू कुरा पछि गर्दै गर्नु।
Hello hello, what? तिमीले मलाई किन धोका दियो? किन विश्वासघात गर्यो? हँ, जवाब देऊ जेनी, जवाब देऊ।
नवल, के तिमीलाई विश्वास लाग्छ तिमीलाई तिम्रो जेनीले धोका दिन सक्छ?
नाटक नगर। के यो पनि झुटो? तिमीले मलाई एक वचन नसोधिकन आफ्नो बिहेको निर्णय गर्यौ? हँ?
निर्णय? मैले? तिमीले सोच्न पनि कसरी सक्यौ कि मैले यस्तो निर्णय गर्न सक्छु भनेर? म तिमी बाहेक अरू कसैसँग बिहेको कल्पना पनि गर्न सक्दिनँ। नवल, अरू कसैसँग मैले बिहे गर्नु पर्यो भने म आफ्नो प्राण दिन्छु। नवल, यो जुनी त के, 7 जुनीसम्म मैले आफ्नो जीवन तिमीप्रति समर्पित गरिसकेकी छु। यो सब ड्याडीले तिमी र मलाई छुटाउन गरेको चाल हुनुपर्छ। नवल, नवल, हामी कतै टाढा जाऊ, मलाई यहाँबाट लैजाऊ नवल, प्लिज छिटो गर।
हिँड जेनी, छिटो गर। ओ गड यार, शिट, यो के? ड्याम, यो मैले के गरेँ यार? म यत्रो ठुलो गल्ती भयो।
नवल,
मैले कमसेकम एकचोटि तिमीसँग बुझ्नु त पर्ने थियो यार।
नवल के भयो?
त्यो
नवल के पागल जस्तो गरिरह?
त्यो यार, मेरो त्यहाँ मन्दिरमा।
नवल, नवल छिटो जाऊ, ढिलो हुन्छ। म प्लिज नवल छिटो जाऊ।
तिमीलाई मैले भनेको थिएँ हैन, आइन्दा घरबाट बाहिर ननिक्लनु भनेर। तर तिमीलाई यो बाउको इज्जत भन्दा फुटपातेको साथ प्यारो लाग्यो हैन?
ड्याडी, मैले हजुरलाई पहिला पनि भनिसकेकी छु, नवल कुनै फुटपाते होइन। म माया गर्छु नवललाई, हाम्रो मायालाई बुझ्दिस्यो।
राणा खानदानमा छोरीको खुसीलाई होइन, बाबुको इज्जतलाई ख्याल गरिन्छ। अनि तिमीलाई मैले बारम्बार सम्झाएको थिएँ, आफ्नो दिमागबाट यो केटालाई हटाइदियौ भनेर। यो कुरो पनि भनेको थिएँ मैले, यदि त्यसो गरिन भने यो केटालाई मारिदिन्छु भनेर। तर तिमीले मेरो सहनशीलताको परीक्षा लियौ होइन? के हेरिरहन्छौ? मार्देऊ सालेलाई।
जेनी, जेनी छोडिदेऊ भने, जेनी, जेनी जाउँ।
मलाई बचाऊ, बचाऊ, मलाई बचाऊ, बचाऊ। ए दाइ मेरो मोटरसाइकल, ए दाइ मेरो मोटरसाइकल, ए दाइ तेरो बर्बादै भयो नि मेरो। दाइ मेरो मोटरसाइकल।
के गल्ती भयो भन न? आखिर बिहेको प्रस्ताव त उसले नै लिएर आएको थियो नि। भन न भुवन, मसँग ऊ कुन जुनीको बदला लिँदैछ? भन न, मेरो मायामा के कमी थियो र उसले यस्तो गरेको?
म त तिम्रो खुसी हेर्न चाहन्थेँ, तर आज मेरै कारणले तिमी रुनु पर्यो। I'm sorry Krisha, I'm sorry.
Jenny, Jenny, Jenny,
Bike त यहाँ छ, यिनीहरू पक्कै पनि यो बाटो गएको हुनुपर्छ। जाउँ हिँड।
चार काजीमा एक काजी अशोक काजी। अशोक काजीले अहिलेसम्म गरेको कुनै काम फेल खाएको छैन। तिमीहरूले त्यो नाथे नवललाई यत्रा लक्का जवान भएर पनि केही गर्न सकेनौ। प्रभु शमशेर राणासँग लिएको एडभान्स फिर्ता गर्नुपर्ने स्थिति आउन सक्छ। जाओ, नवल र जेनीलाई जहाँ भए पनि खोजेर ल्याओ, नत्र तिमीहरूको हालत पनि यस्तै हुन सक्छ।
जेनी उठ, जेनी उठ।
नवल, नवल, यो हामी कहाँ आइपुग्यौँ? हामी कहाँ जाने नवल?
बाहिर निक्लिने बाटो त होला नि कतै।
नवल, कसरी जाने अब?
Don't worry, म छु नि तिम्रो साथमा। तिमी छौ, म छु, हामी यतै बसौँला। बाहिर निक्लिने बेलामा एक दुईवटा बच्चा पनि लिएर चलाउने।
नवल, यस्तो टेन्सनको बेलामा तिमीलाई जोक गर्नुपर्छ? छिटो खोज बाटो।
यो एकान्त, यो रोमान्टिक ठाउँ कहाँ पाइन्छ? कम अन यार, आखिर हाम्रो पनि पहिलो सुहागरात हो नि।
हेलो, पहिला बिहे गरौँ अनि त्यसपछि सुहागरातको बारेमा सोचौँ।
मैले यो जङ्गललाई अनि यो प्रकृतिलाई साँची राखेर तिमीलाई आफ्नो जीवनसाथी रोजिसके। कसैलाई आपत्ति छ? छैन रे। अब त मान कि हाम्रो बिहे भइसक्यो।
Naval, so funny, love you.
होको रोमिति।
नहुने सु हो को रोमती।
एक्सक्युज मी, हामी बाटो बिर्सेर यहाँसम्म आइपुग्यौँ मिस्टेकली। बाहिर निक्लिने बाटो देखाइदिनुहोस् न प्लिज।
दही रहेली
जेनी, हामीलाई छोडिदिनुहोस् प्लिज, प्लिज हामीलाई छोडिदिनुहोस्।
रुहनी मराठु नाउ छक्स एजाज सर्पनुदे।
हामी तपाईँको शत्रु होइन, हामी मिस्टेकली यहाँ आइपुग्या हो।
इदा सनुकपा रोहनी म्रोहा नमस्तु नै होना लाउ।
इला रोहनी देदिबा।
यसले मेरो छोरी किडन्याप गर्यो इन्सपेक्टर साहब। 24 घन्टाभित्र मलाई मेरो छोरी चाहियो।
तपाईँ त यसरी भनिरहनु भएको छ कि तपाईँकी छोरी मेरो खल्तीमा छ। 24 घन्टा र 48 घन्टाको टाइम म तपाईँलाई दिन्न, तर जति सक्दो चाँडो यो मान्छे प्रहरी हिरासतमा हुनेछ।
म पैसाको खोलो बगाइन्छु, तर मेरो छोरी चाँडै भेट्टाउनु पर्यो।
तपाईँसँग पैसा छ होइन? त जानुस्, पैसा छ अर्की छोरी किनेर ल्याउनुस्। राणाजी, धेरै जङ्गबहादुरको पैसाको धाक नदिनुस्। संसारमा सबै कुरा पैसाले आउँदैन। हामी तपाईँलाई चाँडोभन्दा चाँडो तपाईँकी छोरी खोजेर ल्याइदिन्छौँ। यो तपाईँलाई इन्सपेक्टर दुर्गाको वचन भयो। जान सक्नुहुन्छ तपाईँ अहिले।
ठिक छ।
टङ्क, छवि,
जय नेपाल सर।
ए, तिमीहरूलाई म सर जस्तो देखिन्छु?
सरी हजुर सरी, सधैँ सर सर भनिरहे बानी झुक्किएछ।
Shut up! महिलाहरू पनि पुरुषभन्दा केही कुरामा कमी छैनन्।
त्यो त देखिरहेछ नि।
10 मिनटभित्र छिटो तयार हुनु, जङ्गल जाँदैछौँ हामी।
जङ्गल म्यामसँग?
म्यामसँग केही प्रब्लम छ मसँग तिमीहरूलाई?
छैन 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 छैन।
छिटो तयार हुनु।
के नै प्रब्लम हुन्छ र यार, हेर्दै महिषासुरको बहिनी जस्तै छे। केही प्रब्लम खडा गर्यो भने त यसले हामीलाई ठाडै खाएर निकाल्छ।
हो, मैले पनि यही सोचिरहेको छु, यसले लोग्ने चाहिँ कस्तो पाउने हो कुन्नी?
खोइ कस्तो पाउने हो, तर जस्तो सुकै पाए पनि सानो तिनोले चाहिँ यसलाई।
के भयो कृषा?
अब म हिँड्न सक्दिनँ, खुट्टा दुख्यो, पाइताला नै पोल्न थाल्यो। अब म एक पाइला नै हिँड्न सक्दिनँ।
अरे कृषा, कृषा, यहाँ हेर त, यो त नवलको कोट जस्तो छ। यिनीहरू पक्कै पनि यतै कतै हुनुपर्छ। जाउँ हिँड, खोज्न जाउँ।
अब म हिँड्न सक्दिनँ।
म तिमीलाई बोक्छु नि।
होइन, पर्दैन भुवन, कति बोझ उठाउँछौ?
तिम्रो बोझ उठाउन मलाई कहिले पनि गाह्रो हुँदैन कृषा। म त जिन्दगीभर तिम्रो बोझ उठाउन तयार छु। यो त केवल केही क्षणको लागि मात्र त हो। आऊ।
मैले तिम्रो कुरा बुझिनँ नि भुवन।
कृषा, कतिपय कुराहरू यस्ता हुन्छन् जुन ओठले बारम्बार भन्दाखेरि पनि बुझिँदैन। कतिपय कुराहरू यस्ता हुन्छन् जुन ओठले व्यक्तै गर्नु पर्दैन।
जस्तै?
जस्तै लभ। ओठले माया गर ल भन्नुपर्छ र मनको कुरा मनले बुझिहाल्छ नि।
उसो भए मेरो मनको कुरा नवलले किन नबुझेको त?
तिमीले पनि त मेरो मनको कुरा बुझिनौ नि।
ए इन्सपेक्टर साहब, हिँड्दा हिँड्दा मलाई त कस्तो थकाइ लागेको छ भने यहाँभन्दा नि भित्र जङ्गलमा जाने र मलाई त कस्तो डर डर लागिरहेछ, नजाने पाए हुन्थ्यो।
Shut up! यस्तो डराउनेले किन पुलिसमा जागिर खानु?
अब स्वास्नी पाल्नलाई सबभन्दा राम्रो र दिमागै नचाहिने जागिरै यही रहेछ। माथिकाले लौरो ठोक भन्यो भने ठोकिदिइहाल्ने हो, सलाम ठोक भन्यो भने ठोकिदिइहाल्ने हो, अनि त जागिर पाकिहाल्यो नि हजुर।
तर मसँग काम गर्न गाह्रो छ। म अरू अफिसर जस्तो होइन। म त देश र नेपाली जनताको सेवाको लागि खटिएकी पुलिस अफिसर हुँ। त्यसैले मसँग ड्युटी गर्दा कडा ड्युटी गर्नुपर्छ, बुझ्यौ?
यति धेरै कडा पनि नगरिहाल्ने हो कि हजुर, फेरि भित्र भित्र भन्दा भन्दै बाघले
What is this? What is this? What is this?
खान पाए पल्किन्थिस्।
के?
सरी म्याम, डरले गर्दा लिङ्ग नै बिर्सिएछ।
हजुर, यसले पुल्लिङ्ग र स्त्रीलिङ्गको कुरो गरे हजुर। ओए, बोल्ने बेलामा पुरै शब्द बोल्ने गर्न, अर्थ लाग्ने गरी। शुद्ध सरकारी कामकाजको भाषालाई दोहोरो अर्थ लाग्ने गरी बोल्छस्।
आया!
को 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 को?
म म्याम, म।
हँ? स्टुपिड, के आया?
आया! मेरो यो गाला बाटोको मादल हो, किन बजाएको?
तिमीले म माथि त्यस्तो सोध्ने हिम्मत कसरी गर्यौ?
सोचे होइन, त्यस्तै भयो। अब कसरी भन्नु म तपाईँलाई, मलाई त्यसले टोक्यो।
ओ छवि, तँलाई मैले कति बेला टोकी ल भन त?
त्यो गराले टोक्या भने होइन क्या, त्यो किराले नराम्रोसँग टोक्यो भने। आया!
रिमाकु जरा इलाम के जिस?
इदा अम्म यो दो टाकिङ कस हेभिनग चुनचा।
के यो छन्दैग? अह, नदै हो।
इलाम यो त टाके निक्ते कैदेबी यामा यो लप।
मुरहा कोता जा नहाई।
गबानिप सैलानिप मितैज तजा नदैदी। तजा त मरे कन्छब रिप्लेस लायु म्रुहाम तम जाओ नानी ड्या।
कैटी छौ महाशय हो, सिखु छौ। म त्यो इला टाके रेली छुवा।
नवल! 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 नवल!
जेनी! जेनी!
म मितिङकस हेबी नर्ग चुनचा। म मितिङकस हेबी छुर्ग मितिङकस।
प्लिज फर गड सेक हामीलाई जान देऊ। कस्तो के ठाउँ हो यो?
ए
जेनी,
दिएले ती रिमाको जरा हेबी नर्गे सननीमा नर्बे छुन्डरीमा।
के गरेको यो? छोड्दे मेरो जेनीलाई।
यसको लागि ते मिलेती सँग म हेबी नुर्ग छर्प।
मारिदेऊ हामीलाई, मारिदेऊ हामी दुईजनालाई। जेनी, मेरो जेनीलाई केही नगर प्लिज।
के मिति सँग म हेबी छर्ग?
माया गर्नु पाप हो भने, माया गर्नु पाप हो भने, त्यो पाप गरी हेर न, त्यो पाप गरी हेर न, त्यो पाप गरी हेर न, त्यो पाप गरी हेर न। मायामा एक पटक यो जिन्दगी बर्बाद गरी हेर न, बर्बाद गरी हेर न, बर्बाद गरी हेर न, बर्बाद गरी हेर न। माया गर्नु पाप हो भने। चम्किन्छ बिजुली गर्जिन्छ बादल, मुस्काउँछ फुल पनि। चम्किन्छ बिजुली गर्जिन्छ बादल, मुस्काउँछ फुल पनि। चल्दछ बासना बिउजिन्छ सपना, गड्दैछ शोल बनी। आफैलाई सिध्याउने रहर भो मेरो, आफैलाई सिध्याउने रहर भो मेरो। तिमी घात गरी हेर न, तिमी घात गरी हेर न, तिमी घात गरी हेर न, तिमी घात गरी हेर न। मायामा एक पटक यो जिन्दगी बर्बाद गरी हेर न, बर्बाद गरी हेर न, बर्बाद गरी हेर न, बर्बाद गरी हेर न।
यतिका दिन भइसक्यो, अझैसम्म पनि मेरो छोरी पत्ता लागेन। होइन, के गरिरहेको छ तपाईँहरूको प्रहरी प्रशासन? चाँडोभन्दा चाँडो पत्ता लगाउँछु भन्दै हुनुहुन्थ्यो, खै त अहिलेसम्म केही पत्ता लागेन।
हेर्नुस् राणाजी, प्रहरीसँग पनि कुनै जादुको छडी त छैन। हामी पनि त मान्छे नै हो नि तपाईँ जस्तै। हामी पनि त हातमाथि हात राखेर बसेका छैनौँ त्यसै। फेरि सम्भावित ठाउँहरूमा त खोजी भइरहेकै छ नि।
त्यही त, तपाईँको छोरीको कारणले गर्दा हामीले कम दुःख पाइरहेछौँ। तपाईँकै छोरीको कारणले गर्दा उहाँ जङ्गल जङ्गल धाउनु परेछ। कहिले बाघको डर, कहिले भालुको डर, कहिले सिंहको डर, हुँदा हुँदा स्यालले पनि छोडेन हामीलाई। तपाईँकै छोरीको कारणले गर्दाखेरि एक रात सँगै बिताउनु पर्यो है म्याम।
अब तपाईँहरूबाट केही हुँदैन। म मेरो छोरी आफ्नै तरिकाले खोज्छु।
अब पहिला गएकीलाई के खोज्नु, अर्को साल त नाति नातिनी लिएर आइहाल्छ नि।
सेटअप। यस्तै जोक्करहरूको कारणले तपाईँहरूको प्रशासन निकम्मा भएको छ।
आफ्नो छोरीलाई राम्रोसँग तलाउन सक्दैन, अर्कालाई आएर दोष दिन्छ।
चुप!
Good morning. यहाँ बेड टी त पाइँदैन, बेडमिट ल्याएको छु। तिमीलाई भोक लाग्यो होला, कमन टेक it, खाऊ न। कस्तो लाग्यो त्यो बेडमिट?
मेरो कारणले तिमीले कति दुःख पायौ है।
के भनेको कृषा तिमीले यस्तो? तिम्रो लागि त म यस्ता सयौँ दुःखहरू झेल्न तयार छु। तिम्रो साथ पाउनुमा नै मेरो सन्तुष्टि छ।
तिमी कति राम्रो छौ है। सायद नवल पनि तिमी जस्तै भइदिएको भए। हामी किन उसको पिछा गरेर यहाँ आयौँ? माया पनि जबरजस्ती पाइने चिज हो र? म त बस यति बुझ्न चाहन्थे कि मबाट के भुल भयो, मलाई किन छोडेर गयो? अब धोका दिनेको पछि लागेर आफ्नो जिन्दगी किन बर्बाद गर्ने? धोका दिनलाई कारण किन चाहियो र? आफ्नो स्वार्थ पुरा भए पुगिहाल्यो नि। मैले बल्ल बुझे ऊ कति स्वार्थी रहेछ। मलाई मायाको सपना देखाएर मेरो मुटुमा छुरा रोप्यो, अनि उसले दिएको चोटमा तिमी मलम लगाउँदैछौ। भुवन, अब हामी उनीहरूको खोजी नगरौँ है।
तर कृषा,
अब म कुनै पनि जालमा फस्न चाहन्न। म यो पनि बिर्सिदिन्छु कि कुनै दिन मैले नवललाई माया गर्थेँ। भुवन, मेरो लागि यति त गरिसक्यौ, अब मलाई यो जङ्गलबाट बाहिर निकालिदेऊ न। मलाई थाहा छैन म तिम्रो यो ऋण तिर्न सक्छु कि सक्दिनँ।
कृषा, ऋण र धन त व्यापारमा हुन्छ, मित्रतामा होइन। तर तिमीले आज मलाई एकै झड्कामा पराई बनाइदियो। मैले आज बल्ल थाहा पाएँ कि तिम्रो नजरमा मेरो औकात के रहेछ।
I'm sorry Bhuwan, sorry. मेरो भनाइको मतलब त्यो थिएन। सरी, माफ गरिदेऊ।
It's okay.
Bhuwan, thank you.
Krisha, फ्रेन्ड्समा no sorry no thanks.
मलाई थाहा थियो तिमीलाई thank you sorry मन पर्दैन भनेर, तर मलाई तिमी रिसाएको एकदमै मनपर्छ के।
राणाजी, तिनीहरू भागेर जान सक्ने सम्भावित ठाउँहरूमा मैले मेरो केटाहरूलाई छापा मार्न लगाइसके।
तँलाई मैले लाखौँ रुपियाँ दिएको के को लागि? एउटा काम पनि राम्रोसँग गर्न सक्दैनस्? कहाँ लग्यो त्यो नवलले मेरो छोरीलाई?
चिन्ता नगर्नुस्, त्यो साले नवल एकपल्ट मेरो हातमा त परोस्, मैले जानेको छु त्यसलाई।
अरू कुरो मलाई थाहा छैन, मेरी छोरी मलाई सकुशल चाहियो। अनि त्यो नवललाई मारेर जङ्गलमा स्याल र गिद्धको आहार बनाइदे। जसरी हुन्छ पत्ता लगा मेरो छोरी।
उली म्रोती स्तब्र उजा उजा।
Thank you.
तिक मिर्रा मिति मगसँग हेबी छर्ग। म इला मिति मिरा नै छुनाब।
तैँले मेरो चेलीलाई छुने हिम्मत कसरी गरिस्?
दिनु सोड।
नकि
इपा त इलाम यामा नुर्ग छनु नयग इला रुहनी दिनुस टजो रोमी तिन बिछ।
कृषा, कृषा,
पानी पानी, प्यास लाग्यो।
कृषा, तिमी यहाँ बस्दै गर, म पानी लिएर आउँछु।
जेनी छिटो। नम्बर 2।
जेनी। कृषा, पानी। कृषा, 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 प्लिज पानी, पानी खानु उठ। कृषा, कृषा।
भुवन, भुवन, के भयो तिमीलाई? भुवन, केही त बोल। भुवन। भुवन, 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 भुवन।
नवल र जेनी बीच बाटो मैले नै ल्याएको हो। जेनीको बिहेको कुरा मैले नै चलाएको हो, किनकि म तिमीलाई माया दिलाउन चाहन्थेँ।
किन भुवन, किन गर्यो यो सब? किन गर्यो?
किनकि म तिमीलाई अगाध माया गर्छु।
सँगै बाँच्ने सपना देखेको थिएँ आज, तर आज बिचैमा छोडेर जाँदैछ।
माया गरला, माया गरला, यो माया पवित्र छ। माया गरला, यो माया पवित्र छ।
भुवन, भुवन, भुवन! ऋषभ, यो कसरी, कसले गर्यो यो सब?
जसले गर्यो राम्रै गर्यो। तेरो मात्र तेरो कारणले गर्दा राणाले हामीलाई दिनुपर्ने पेमेन्ट अहिलेसम्म दिएको छैन। केटा हो, यो जेनीलाई समाएर लिएर हिँड र यसलाई यहीँ सिद्ध्याइदे। म यसलाई त्यसै मार्नु हुँदैन, यसलाई त तडपाई तडपाई मार्नुपर्छ।
जेनी!
जेनी!
क्रिसा! क्रिसा!
क्रिसा! क्रिसा! नवल, जेनीलाई सधैँ खुसी राख्नु है। अनि जेनी नवललाई कहिले नछोड्नु है।
मनको बगैँचामा तिमी फुलिरहेछौ, सपनीको सहर भरि डुलिरहेछौ। आई हेर आँखा, यहाँ तिम्रै चित्र छ, तिम्रो दिलको धड्कन मेरो छाती भित्र छ। माया गरला, माया गरला,
आगोले पोलेको घाउको पीडा पोल्नेलाई थाहा हुन्छ, देख्नेलाई के थाहा?
यो माया
भोग्ने म, देख्ने अरू कोही।
पवित्र छ। माया गरला यो माया पवित्र
मलाई यति थाहा छ कि यतिखेर मलाई तिम्रो साथको खाँचो छ, तिम्रो मायाको जरुरत छ।
माया
यदि तिमी मलाई माया गर्छौ भने, त्यो मायाको इज्जत राख्न चाहन्छौ भने प्लिज मेरो प्रस्तावलाई अस्वीकार नगर। म तिमीसँग मायाको भिख माग्छु। I wanna marry you.
माया गरला।